लक्ष्मी दाइ, कुन कुन सालाका पत्रकारले त क्लब हाउस सुनेर न्युज बनाउँदा रहेछन् कि आजकल, बुझ्नुभयो नि?
होइन, मार्केटले सुनेन नि, मार्केटले सुनेन लक्ष्मीजी, त्यत्रा सेयर खाइदियो त्यो मार्केटले कहाँ।
पत्रकारहरू चोर हुन् भनेर, पत्रकारहरू चोर हुन् भनेर गाली गरिरहँदाखेरि, पत्रकारहरू चोर हुन् भनेर गाली गरिरहँदाखेरि गाह्रो हुन्छ कुरो बुझ्नु।
पत्रकार
आफ्नै
त्यसोकै बालै परेर मैले हिजोको दिन जसरी यिनीहरूले न्युज लेखेका हुन्, यी गलत नियतका साथ फट्याइ गरेका हुन् भनेर मैले हिजो बेलुका भनिदिएको हो। होइन, कसैले अब लक्ष्मीले खाएर बोल्यो कि के भन्दै थिए, मलाई रिस उठेपछि म झोकिएर बोलिदिन्छु।
हो दाइले भन्नुभयो।
मैले
पत्रकारका नाममा कतै न कतै, पत्रकारका नाममा कतै न कतै आफ्नै मान्छेलाई गाली गरिरहेको त होइन यो प्रश्नहरू।
त्यो होइन, तपाईँ छोडिसक्नु भयो मान्छेले के बालै फरेर सम्धि। हामी कालो पुलमा बसेर खाएको दिनदेखि आजसम्म मुखमा हाले छैन मैले। त्यो कालो पुलको माथि बसेर खाएदेखि मुखमा हाले छैन मैले। हिजो बेलुका पनि मैले दिएको यो दह्रोसँग यी पत्रकारहरू फटा हुन्, दलाली हुन्, पत्रकारहरू हुन्, यी पत्रकारिता गरिरहेका छन् भनेर हामीले बोलेकै हो हिजोको दिनमा। आज त्यो त साबित भयो नि। मैले के पनि भनेको थिएँ भनेदेखि सयौँ क्यामेरा अगाडि उभिएर नेपाल राज्यको केन्द्रीय बैङ्कका गभर्नरले बोलेका कुरामा हामी दुई मत दोहोरो मनस्थिति बनाउनु हुँदैन भन्ने कुरा हामीले राखेकै हो।
हो दाइ, हो।
होइन, पत्रकार यस्तो लगातार सर्कुलर आउँदा नि किन आएन भनेर पत्रकारहरूले घचघचाउन खोजे होइन, आज आयो ठिकै भयो त, अब सिद्धिहाल्यो, अब आइहाल्यो, सिद्धियो, अब सबै कुरो राम्रो छ, ठिकै छ।
तर गभर्नर शुक्रबार
पत्रकारलाई गाली गरेर, पत्रकारको खैरो भनेर पत्रकारलाई गाली गरेर सेयर बजार बढ्दैन साथीहरू।
जसरी भए पनि सेयर बजारमा ल्याउनु पर्छ है
त्यो होइन सम्धि, यिनीहरूलाई टुँडिखेलमा लाइन लगाएर उफ्री उफ्री नाकको डाँडी भाँचिने गरी दिनै पर्छ। किन लेखे हिजो त्यसरी तिनीहरूले?
सिस्नोले हान्ने हो दाइ, सिस्नोले हान्नुपर्छ है। म सिस्नो ल्याइदिन्छु तिनीहरूलाई हान्नलाई।
जानिँदैन भाँची हलाउन लक्ष्मीजी।
यो देशमा होइन, हाम्रो चाहिँ नि एउटा बिल बुक रिन्यू भएन भने पुलिसले न्यु खोजेर बाइक सिज गर्छ। अनि एउटा मान्छेले अमेरिका लाने भनेर 50 जनाको 10-10 लाखको दरले ठगेको मान्छेले अलिक पछि त्यहाँ जग्गे गरेर पूजा लाएर संसारका मान्छे भेला पारेर नाटक गर्दाखेरि सरकारले त्यहाँ गएर ढोक दिइराखन् मान्छेहरूले। हेर्नुहोस्, यो देश
नयाँ कुरा आयो है दाइ,
पत्रकारलाई मात्रै गाली गर्ने।
यो 50 जना ठग्नेवाला फेरि कुरो बुझिएन दाइ, अलिकति स्पष्ट
अहिले एउटा जोगी त्यहाँ अहिले पशुपतिको त्यो कोटी होमको मूल आयोजक मान्छे त्यो विजय भण्डारी भन्ने मान्छे अहिले के नाम भनेर के स्वामी भनेर आहा, त्यो स्वामी भनेको अमेरिका लान्छु भनेर पहिला चाहिँ 50 जनालाई ठगेको हुनाले त्यो फरार लिस्टमा रहेको मान्छे हो। अहिले नाम फेरेर जोगी बनेर त्यहाँ आएर चाहिँ पशुपतिमा जम्मै मान्छेलाई चाहिँ त्यसो गराएर भुलाएर नेता सेता गरेर लम्पसार परिरहेछन्। ल हेर्नुहोस्, यस्तो देश, यो देश अराजकको देश।
फेरि लटपटे आयो, फेरि ठग्यो त्यसो भए।
पुरै
फेरि नयाँ
पहिला चाहिँ जनतालाई ठगेको थियो, अहिले चाहिँ नेतालाई देशैलाई ठग्यो।
होइन, हामीलाई चाहिँ नि एउटा चाहिँ अब मोटरसाइकलको चाहिँ रिन्यू गर्नुहोस् भनेर पुलिसले चाहिँ कर तिर्ने जरिवाना तिर्छु भन्दाखेरि त तैँले किन रिन्यू नगरेको भनेर न्यू खोज्छ। उसले सोझा सादालाई पऱ्यो भनेदेखि त्यहीँ साँचो खोसेर कुना लगाएर चाहिँ चिट काट्छ। अनि सिधै राज्य ठग्ने मान्छेलाई चाहिँ गएर खुट्टा गुरुजी भनेर ढोकिदिन्छन्। भनेपछि यो देश कस्ताको देश हो, बुझ्नुहोस् कुरो। पत्रकारलाई गाली गरेर हुन्छ?
सम्धि, मैले हिजो भन्दाखेरि के कुरा पनि भने सबै त्यस्ता छैनन्, सबै पत्रकार खराब छैनन्, इथिक्समा बसेर पत्रकारिता गर्ने पत्रकार पनि छन् नेपालमा। तर जसले हिजो त्यो न्युजहरू लेखे गलत मनसायका साथ तिनीहरूलाई गाली गरेको हो। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हामीले भन्नुपर्छ। म सिधा सिधा कुरा, म गलत कुरा बोल्ने छैन भन्ने कुरा मेरो मनसाय हो।
रुपेश श्रेष्ठ भन्ने पनि पत्रकार होला, त्यसलाई पनि गाली गर्नु पर्यो, टिकाराम यात्रीलाई पनि गाली गर्नु पर्यो, किशोर नेपाललाई पनि गाली गर्नु पर्यो, ऋषि धमलालाई एकै ठाउँ सबैलाई एकै ठाउँ हालेर भुटेपछि त्यो गु जस्तो हुन्छ। हेर्नुहोस्,
सम्धि एकै ठाउँ हालेर भुटेको छैन क्या सम्धि। हिजो मैले स्पष्टसँग भनेको छु, जसले यो गलत नियतका साथ पत्रकारहरूले हिजो समाचार बनाए तिनीहरूलाई मैले भनेको सम्धि, अरूलाई कसैलाई भनेको छैन। सम्धिलाई पनि मैले भनेको छैन। सम्धि त्यो कालो पुलमा बसेर घुड्क्याए भन्दा पछाडि मेरो मुखमा घुड्को परेको छैन सम्धि। के आउनुहोस् न सम्धि, आउनुहोस्।
हो।
रहर गरेन हुँदैन भाइ, एउटा बोल्ने एउटा शैली व्यक्तित्व कला भित्रैदेखि आउनुपर्छ। यो हुनुर हामीले जन्मिँदै लिएर आउनुपर्छ। हुनुर, यो हुनुर कसैले रहर गरेर हुँदैन।
अनर हो है।
पशुपतिमा आउनेलाई त कतिसम्म माया गर्दा रहेछन् भन्ने अस्ति यो कसको भोजन मयुर हो भन्नेलाई त कस्तो माया गरेर सुनिदिइरहेछन् मान्छेले।
फेरि एउटा डिफेन्स आयो त, मयुर मयुर मुजुर भनेको एउटा फुल रहेछ।
अनि साँडेले फुल खान्छ भनेपछि होइन यो उसलाई तोडमोड गऱ्यो भने पछि फेरि त्यो मुजुरले फेरि सर्प खान्छ भनेपछि त फुलले सर्प त खान्न, अनि ती चिप्लिकी रहेछन् ती नानी पनि सिद्धि छन् भन्ने कुरो बुझियो। जे भने नि भएको छ।
कहाँ युकेबाट आएकी नानी होइनन्?
उहाँ त 16 वर्षमा बिहे गरेर अनि 19 वर्षमा डिभोर्स भएको, 50 लाख लिएर लोड गाएर हिँडेर नि त त्यो पनि।
त्यही त अर्कीले फेरि 16 वर्षमा बिहा गरेर मैले बिहा त गर्ने हो, बिहा गर्ने भन्ने एउटीले फेरि डिभोर्स दिएर पुरै पुरै जात्रा गर्ने, डिभोर्स दिएर चाहिँ नि म त जिन्दगी डिभोर्स दिएको भए धन्यवाद मेरा पूर्वपति, तिमीले गर्दा म आज यो स्थानमा पुगेँ भन्ने, अर्कीले फेरि डिभोर्स दिनु पाप हो भन्ने, यस्ता डाम्नो जता पनि ताली बजाउने हामी फेरि।
एउटा फेरि म डिभोर्स दिएर गए पनि म छातीमा फोटो टाँसेर मर्छु भनेको छ अर्कोले।
मलाई त अरूभन्दा नि हाम्रो मिना ढकाल दिदीले चाहिँ नि एउटा पुन्टे मायाले पाइछन्, त्यो रोमान्टिक भिडियो हेरेर बसिरहेको छु म त आजभोलि।
अब तिनी साइड लाग्ने भएन है, बल्ल आतङ्क मचाउँथिन्, साइड लाग्ने भएन।
त्यो
यताका मुकुल ढकाल पनि साइड लागे।
त्यो नयाँ भिडियो र कमल दाइ नयाँ भिडियो हो कि पुरानो भिडियो?
तर त्यतिकै
हो, नयाँ नयाँ नयाँ।
नयाँ हो।
तर मान्छेलाई काल खोज्न केही पर्दैन, मिना ढकाल जस्तो श्रीमती पर्ने नि त म 3 दिन पनि बाँच्दिनँ होला।
त्यस्तो नभन्नु है, यहाँ रेसिजम फेमिनिजमहरू आउँछन् है साथीहरू,
कडा कडा यो चाहिँ कडा आयो।
फेमिनिजमहरू आउनुहुन्छ है यहाँ।
मनोज गजुरेल अहिलेसम्म जिउँदैछ त त्यसो भए।
बिचरा कसरी बाँचेको रहेछ त्यो मान्छे। मलाई पहिला पहिला त मनोजै गलत होला भन्ने लाग्थ्यो, पछि तिनको त्यो रूप देख्दाखेरि त तिनको त्यो असली ऊ देख्दाखेरि त मान्छे कसरी टिकाएर रहेछ त्यत्रो वर्ष भन्ने लाग्यो अहिले आएर हेर्दाखेरि।
त्यही भएर मनोज गजुरेल घरमा हाँस्न नसकेर स्टेजमा आएर हाँस्दो रहेछ।
त्यस कारणले साथीहरू हिजो म बोल्दा पनि साथीहरू सबैले
केटो एक दिन होइन, केटो एक दिन भावुक भएर रोएको त्यो रुन पनि दिइनन्, अर्को दिन फेरि टिप्पणी गरेर रोएर हुन्छ कलाकार, पिक्चर रोएर हुन्छ भनेर भनिन्।
हिजो तपाईँ त्यो कुरो नगर्नु, मैले खराबलाई खराब सहीलाई सही भन्ने मान्छे हुँ होइन। त्यो हरेक फिल्म सुरु हुनुभन्दा अगाडि हिन्दी फिल्म हेर्नु, मेरो राशि पनि त्यस्तै हो, न्याय अन्याय छुट्याइ हेर्ने हो म हेर्नु होइन। हरेक हिन्दी फिल्म सुरु हुनुभन्दा अगाडि यो हातमा समातेर उभिएको हुन्छ, हरेक अदालतमा हातमा समातेर झुन्ड्याएर बसेको हुन्छ, न्याय अन्याय अलिकति पनि तलमाथि हुँदैन दण्डो होइन। त्यस कारणले हिजो पनि धेरै साथीहरूले मेरो स्पिच मन पराउनु भयो, पत्रकारहरूले यो गलत मनसायका साथ हिजो समाचार लेखे बजार घटाउनको लागि भन्ने कुरा थियो। आज पनि त्यो कुरोमा म अडिग छु।
ल खेतान समूहले गोर्खा बुरारी 1 अर्ब 1 खर्बमा बेचेछ कि खर्बै कति हो यो, खर्बमा बेचेछ होइन, भनेपछि पैसा त नेपालमा आउने भयो। ल ल ल 1 खर्बमा
ए
खेतानले, तर तपाईँलाई थाहा छ सबले, खेतानले त्यो
बेचेछ। ल
सकियो।
पैसा सेयरमै हाल्नलाई त्यो बेचेको हो, त्यो कुरो मलाई मनमा शङ्का छैन।
हो, म भन्छु, म फेरि पनि भन्छु, हो।
हो लायो सर्किट लायो, सर्किट लायो लायो सम्धि लायो।
लायो सरी लायो, किनभने
होइन र सर, पूर्व खेतानको
अनि
हो।
कर्मचारी हो क्यारे तपाईँ पनि?
छोडेन
यो नयाँ
अनि
छोडेन कि सर।
को मुला साग हो, को मुला साग खेतानको कर्मचारी भन्ने?
हो।
म गोल्छाकोमा हो,
लक्ष्मी दाइले भनेपछि भयो कि सर, सकियो।
गोल्छा गोल्छा र खेतान पनि नबुझ्ने को हो यो?
ए गोल्छा उल्टो भएछ ल।
लक्ष्मी दाइले भनेपछि सकियो कि सरहरू।
गोल्छा र खेतान नचिन्ने को हो? गोल्छा र खेतान नचिन्ने को हो?
छोडेन नि।
अनि
यसले जिन्दगी कमाउँदैन है यसले, मैले
अनि
हो।
भनिसकेँ।
अनि अनि के अरे त्यो गोर्खा ब्रुअरीसँग त बिएनएलको सेयर टन्नै छ अरे।
सुन्नु, म तपाईँहरूलाई एकदम कोही
अनि हाम्रो प्रकाश महतले एनएफएस किन्न नपाएकोमा आक्रोश व्यक्त गरेछ, कुरो के हो?
हो।
सुन्नुहोस्, म अर्को कुरो तपाईँलाई एकदम यो सँगै जोडिएको कुरा भनिदिन्छु, त्यो छोडिदिनु, पहिला मेरो कुरा सुन्नुहोस्।
के भनेछन्?
मेरो कुरा धेरै इन्ट्रेस्टिङ पनि हुन्छ होइन। राजेन्द्र खेतान कुनै समयमा नेपाल बैङ्कका पब्लिक डाइरेक्टर थिए या क्या कताका थिए, डाइरेक्टरमा थिए।
हो दाइ, हो, ल ल।
र उनले ल भन म कति पुर्याइदिउँ भनेर सोधी सोधिकन 3700-3800सम्म पुर्याइदिएको कुरो घटना छ नेपाल बैङ्कलाई।
हो दाइ, हो।
खेतानले 3500 कटाएको घटना छ। कुरो 52 सालतिरको हो यो। हुन चाहिँ मलाई एकदम जिउँदो जाग्दो मान्छेले भने 52 10 62 72 82 28 वर्ष अगाडि, 28 वर्ष अगाडि खेतानले 3500 कटाएका थिए नेपाल बैङ्क भन्ने कुरो आएको छ।
हो। हो, यो त्यति बेलाको कुरो हो यो। हो, हो,
र त्यो बेलामा 200% बोनस सेयर पनि खायो अरे मान्छेले, त्यसरी कुदाइदिएछ नि सेयरको भाउ।
हो। हो। देखाएको छ। हो।
हेर्नुहोस्, तपाईँ हामी पुराना मान्छेको पनि यसो कुरा सुन्नुभयो भने यस्ता यस्ता कुराहरू तपाईँलाई सुन्न पाउनुहुन्छ होइन। तपाईँलाई हो कि होइन डाउट लाग्न सक्छ।
हो।
मैले पनि त्यो
किनेको चाहिँ कसले है त? किनेको चाहिँ अमिता दाइ, किनेको चाहिँ कसले हो त्यो गोर्खा ब्रुअरी?
डाउटै छैन सर, डाउटै छैन सर, यसमा डाउटै छैन। हो, डाउटै छैन सरहरू, डाउटै छैन सर।
मेरो कुरा सुनेर सेयर बेचेर बसेका जति बेहोस हुन्छ
भारतीय कम्पनीले किनेछ, भारतीय कम्पनीले।
सम्झी। मेरो कुरा सुनेर साथीहरू सेयर बेचेर प्रफिट बुक गर्ने जति बेहोस हुने भयो सम्झी, हेर्नु त।
जम्मा 1 खर्ब रुपियाँ त आउने भएछ त उसलाई, हेर्नु त, जम्मा 1 खर्ब।
हिजो अनि गोर्खाले त अस्ति भर्खर बडवाइजर पनि किनेको होइन र?
यहाँ सी पोखरेलले पुराना मान्छे
के हो यो 1 खर्ब जम्मा के को यो जम्मा 1 खर्ब भन्ने बिएस सर के प्रसङ्ग हो?
1 खर्ब नि जम्मा भयो बजार बढेपछि।
त्यो 1 खर्बको सबै
अरे बिएस सरले जम्मा 1 खर्ब भन्नुभयो, त्यो के प्रसङ्गमा हो 1 खर्बको कुरा निस्केको?
त्यो गोल्छा के अरे सरी के अरे खेतान समूहले।
हजुर
खेतान समूह अब कुमारीमा छिर्दै आदरणीय जनसमुदायहरू।
खेतान समूहले त्यो गोर्खा ब्रुअरी र त्यो काल्सबर्ग इन्डियाको सेयर बेच्दै रे के।
हो छिर्दैछ सर।
कुमारी खेतान समूहको रोजाइ कुमारी।
कुमारी हो कुमारी मन्दिरमा
छिर्दैछ। भन्दा 15,000 पुऱ्याइन्छ नि यार।
रोजाइमा सस्तो सस्तो हाइड्रोहरू।
र सुन्नु है, तपाईँहरूले ग्रुप चिन्नुपर्छ होइन, नेपालको व्यावसायिक घरानाहरू को कुन नेचरका छन् भन्ने कुरो चिन्नुपर्छ।
हो दाइ हो।
गोल्छाहरू चाहिँ अलि क्लासिकल टाइपका हुन् क्या, पुरातनवादी सोच राख्ने। अहिले पनि उहाँको पुर्खा रामलाल गोल्छाले देखाउनु भएको बाटोमा हिँडिरहनु भएको छ। मैले थाहा पाएसम्म म 10 वर्ष अगाडि छोडेको।
रामलाल, सुन्नुहोस् सम्धि, रामलाल गोल्छा कि फुपू, माइली फुपू उता वीरगञ्ज गएर एउटा चाहिँ नि पहेँलो पहेँलो घर बनाएर बसेको थिइन्, तिनै हुन् होइन त? चिन्नुहुन्छ नि तपाईँले?
त्यो कुरो छोड्नु, उहाँहरूको एउटा इथिक्स के छ भने उहाँको एउटा नियम, रामलाल गोल्छाले जुन बाटो देखाउनु, उहाँहरूले चाहिँ यो स्वास्थ्यलाई हानिकारक पर्ने चिजहरूमा चाहिँ व्यापार नगर्नु भनेको भरे यो बियर, चुरोट, रक्सी, गुड्का, खैनी, पान पर यस्तो कुरोमा लगानी छैन उहाँहरूको। मैले चाहिँ त्यो एकपल्ट
त्यही भएर एसडिएल घटेकै कारण त्यही हो दाजु। हो।
शेखर बाबुसँग एकपल्ट मिटिङ भयो, मिटिङ हुन जाँदाखेरि त्यो कुरो मलाई त्यहाँ छुस्छ, उहाँहरूले त्यो कुरो मलाई सुनाउनु भयो। हाम्रो यो कुरो चाहिँ शेखर बाबुले भन्नुभयो है।
त्यो गोप्य कुरो भनिदिनु भयो दाइले यार।
उहाँहरूको
एसडिएल घटेकै कारण त्यही हो कि सरहरू। हो।
उहाँलाई हजुरबाले चाहिँ यो स्वास्थ्यको लागि हानिकारक चिजहरूमा तिमीहरू पैसाको लागि यो लगानी नगर, जनताको स्वास्थ्यसँग असर गर्ने कुरा भनेर भन्नुभएको थियो अरे। त्यही भएर उहाँहरूले त्यो चाहिँ व्यापार गर्नु भएन पछिल्लो समयसम्म। र अनि सेयर कारोबार पनि पहिलादेखि खासै गोल्छासँगको उद्योगहरू मात्रै हो, सेयरमा चाहिँ खासै थिएन। यो पछिल्लो समय अब यो पिँढीहरू चाहिँ लाग्नु भएको छ। जस्तै अब शेखर गोल्छाको अहिले धेरै स्टकहरूमा होल्डिङ देखिन्छ। अहिले यचलाई हुनु अगाडि 30-35 करोडको प्रमोटर हुनुहुन्छ उहाँहरू, शेखर गोल्छा, सीमा गोल्छा होइन। उहाँहरूको अहिले पछिल्लो समय चाहिँ बैङ्कहरू, इन्सुरेन्सहरू अनि अरू इन्भेस्टमेन्ट कम्पनीहरूमा लगानीहरू देखिन थाल्यो।
गोल्छा छोडिदिनु मलाई अरूभन्दा नि ती एकचोटि पोखरामा चाहिँ सर्लक्कै सेता मान्छे आए, म हेरेको हेरेँ भन्ने महिलालाई बिर्से धेरैले, किन बिर्से?
बिर्से। खेतान समूह चाहिँ पहिलेदेखि सेयर बजारमा, खेतान समूह अनि विशाल ग्रुप होइन, सेयर बजारमा एकदम एक्टिभ समूहहरू हुनुहुन्छ भन्ने बुझाइ हो मैले।
खेतलानलाई हो भेटलान भन्ने?
भेटलान
सर्कुलर आएको हो सरहरू।
सर्कुलर सबैको घरमा आइसक्यो त, तपाईँ कहाँ आएन अझै?
म पछि परेँ सर, म पछि परेँ।
मैले हिजोको पत्र मैले पत्रकारहरूलाई हिजो बेलुका एक गाली दिएँ,
प्याक गरेर पठाइसकेँ।
यहाँ माथि हेर्नुहोस्, माथि
गाली दिएँ। अब सिधो
त्यो धारा खोल्नु त तपाईँ घरको धारा खोल्ने आउँछ होला। कन्हैया सर, कन्हैया सर, ओ राजा सर, तपाईँ धारा खोल्नु त, धारा खोल्नु भएको छैन होला सायद, धारा खोल्नु त आउँछ होला।
कुन धारा हो, के धारा हो, फेरि म छुटेँ क्या हो?
सर्कुलरको धारा आयो,
सर्कुलरको धारा।
यहाँ त एकछिन नहुने नि त सबै सर्वस्व छुटिसक्छ यहाँ त जम्मै।
लाइन गएको एकछिन।
अब मोबाइलको पछाडि पावर ब्याङ्क जोडेर बस्नु पर्यो हेर्नुहोस्, अनि त्यो वाइफाई होइन, अब डाटा लिएर बस्नु पर्यो।
ढिलो भएछु, मलाई केही असर गर्छ गर्दैन सर यसले?
तपाईँले धेरै कुरा छुटाउनु भयो, मैले त छुटाएँ। मैले यहाँ तपाईँको 52 सेकेन्ड छुटाउँदाखेरि मलाई यहाँ उधुम भयो जस्तो भयो हेर्नुहोस्।
के हो के भयो होइन, थाहै छैन के भइसक्यो,
कुरै बुझ्न सक्नु भएन।
अनि कुरै बुझिएन यहाँ, रिपिट टेलिकास्ट गर्नु पर्यो।
बीएससी लथ्र्याक लुथ्रुक हुनुभयो हेर्नुहोस् 52 सेकेन्डले चाहिँ।
अब यहाँ नेप्से 3200 पनि पुगेको छैन, लगानीकर्ता फस्ने भयो भनेर कराउन थाले। तिनलाई के गर्ने, लामखुट्टे लाउने कि के गर्ने हो?
के भयो हेर्नु न, त्यो अर्थमन्त्री पूर्व अर्थ आफ्नो पाला के पनि भएन, अहिले आएर हल्ला गर्न थालेछ डाम्नु।
को शरण
प्रकाश शरण महतले यस्ता फन्डामेन्टल स्ट्रङ नभएको कम्पनी बढे यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर अर्थ समितिमा गएर बोल्न थालेछ कि भनेपछि कति औडा भएको डाम्नाहरूलाई।
यो मान्छे चाहिँ, यो मान्छे नि मनोरोगी हो नि।
यो 3200मा ब्याङ्कमा डुबेको होला कि राधीमा डुबो दाइ यो?
700 अङ्क बजार बढ्दाखेरि
चापागाईको सन्धि हो, चापागाईको सन्धि हो भन्ने कुरा आएको छ सरहरू।
600 अङ्क बजार बढ्दाखेरि त्यत्रो औडा गरेर रोइ कराई गरेर अहिले छाती पिट्नु पर्ने बेला त भएको छैन। जेसुकै होस् कि जुनको भाउ बढे पनि अहिले भर्खर बजारले के का नाम बबल हुने तरिकाले के अब के बढे
छोडेर गइसकेको छैन, कुनै चिज मात्रै बढ्या भए पनि धेरै चिज तलै छन् अझै।
सम्झी पालो पालो सर्किट बजार पालो पालो गरेर हिजोबाट अलिकति मोमेन्टम अलिकति मात्रै लुज गरेको थियो बजारले, फेरि अर्को गुड न्युज हालिदिइसके। अब के हो यस्तो तानेको ताने घिचाको घिचाइ ठेले ठेले
मैले हेर्नु सम्झी अस्ति एउटा कम्पनी लुज गरेँ, हिजो पित्लीको बढो, म चाहिँ सदमामा छु हेर्नु।
सम्झी अलिकति मोमेन्टम लुज गरे मान्छेले नयाँ गुड न्युज ल्याउने, धकेले धकेले ठेले ठेले लगे लगे गर्ने हो बजार माथि।
सरहरू यो जस्तो
अब 5200 नपुगी रोकिन्न भन्ने कुरो सरहरू, 5200 नपुगी चाहिँ रोकिन्न भन्ने कुरो छ।
यो त नयाँ कम्पनीहरू आएर पो इन्डेक्स बढेको छ कि हिजो 3200 हुँदाखेरिका कम्पनीहरू ब्याङ्कहरू इन्सुरेन्सहरू सबै त्यही प्राइसमा छन् त। त्यही प्राइसमा भयो भने नेप्से इन्डेक्स कहाँ पुग्छ त? हो त्यसलाई पो 3200 मानिएला त।
रमिता सर यस्तो भएर तपाईँलाई हो त, यो साथीहरूको बिचमा भएको बेला अर्कोले कट्टु तान्ने जस्तै लाज लाग्दो रहेछ सर, यस्तो बेला स्टक बेच्यो भने हो त।
त्यही त होइन, अब आफूले गरेको त्यत्रो सेयर बजारको बारेमा कुरा गर्दाखेरि प्रकाश शरण महतले सेयर बजार बारेमा सकारात्मक पहल गरिनेछ भन्नु पनि कहिले भन्न सकेन, खालि दिगो के जाति के जाति भनेर टार्यो होइन। अहिले आएर त्यो बोल्न पर्ने किन जरुरी, बेकार थुत्नु किन चिलाएको, यिनीहरूलाई किन चिलाउँछ हल्तो?
परिवर्तन दाइलाई ठिक पार्न पर्यो क्लब हाउसमा, अनि दाइले पार्नुहुन्छ। परिवर्तन दाइलाई बोलाउँ छिटो। परिवर्तन दाई सिप्रोहरूको ग्याङ हुन् के रे? अब सिप्रो दाई कहाँ गए?
सिप्रो त नराम्ररी पैसा कमायो यार योपालि त 1800 1900 भन्दा केटोले त नराम्ररी किने।
हो केटोले लोन थपिसक्यो। मलाई अस्ति पनि सोध्दै थियो दाइ, मैले फेरि ल्याप्चे लागेको लागेको छु भन्दै थियो।
साँच्चै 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 कमायो नि सिप्रोले, थाहा त्यो ठट्टा होइन, साँच्चीकै कमायो त्यसले 1800को त्यो 1900 राम्रै किने कि त्यसले।
सर हुँदा हुँदा त्यो HIDCL P पनि लगाएर चाहिँ प्लेजमा हालिसकेको छ केटोले।
होइन साँच्चीको अहिले त्यसले चाहिँ त्यो पहिला गफाइ त्यो स्टप लस गर्दै ठिक्क थियो, यसपालि चाहिँ दरै कमायो त्यसले। अनि चिल भएर हिँडेको छु भन्छ, हुन नि हो कि बोल्दा नि बोले होइन, कमाउनु त कमायो।
लोन एक हप्तामा दुई ठाउँबाट लोन लिएको एकचोटि त उसले 5वटा लोन लिएको दुई हप्तामा उसले 2 हप्तादेखि 3 हप्ताको बिचमा भए जतिको लाने, ब्याङ्कमा हाल्ने, फेरि सेयर किन्ने, फेरि त्यो पनि लिएर हाल्ने, फेरि ल्याउने।
जस्तो छ मलाई त्यस्तै लाग्छ।
उसले दुईटा तिनवटा ब्याङ्कको त फ्रीमा पैसा तिर्छ उसले यसपालि।
स्वाद कमायो, स्वादले कमायो यसपालि चाहिँ सिप्रोको लग लागेको हो।
हाम्रो चाहिँ त्यो गुरुले फसाइदिनु भयो हेर्नुहोस् 545मा 40-45मा अझैसम्म आएको छैन। अरूमा त बुम बुम हो साथी, दह्रो पैसा छाप्यो उसले।
अबको बिग बुल भनेको हाम्रो सिप्रोजी हो है।
मान्छे आँटिलो छ नि त, आँटिलो छ। उसको एउटा स्टकमा चाहिँ हेर्नुहोस् गुरुले फसाइदिनु भयो, नत्र भने चाहिँ उसले चाहिँ दह्रो छाप्थ्यो त्यो पनि, त्यसमा पनि त्यो पैसा ल्याउनु
मैले यसो मूल्याङ्कन गरेको सिप्रोले राम्रै लोन हालेर पैसा चाहिँ हालेर दह्रै पैसा कमाएको चाहिँ पूर्व अनुमान चाहिँ छ। कतिको जोगाउन सक्छ होइन। पहिला सुरुमा त्यसै हल्लेको
त्यसमा पनि धैर्यता गर्नु पर्ला, फस्दैन त्यसमा पनि
होइन। सुरुमा सिप्रो सुरुको पाली सिप्रो त्यसै उफ्रिरहेको थियो, कहिले कमायो भन्छ, घरि गर्दाखेरि लस गर्दाखेरि केटो माइनसमै गयो। त्यसपछि धैर्य गर्यो केटोले सिकेर, अनि अहिले आएर त अहिले चाहिँ त्यसले 1800 1900 1900देखि 2000 बिचमा राम्रै किता बटुले कि केटोले, त्यसले गर्दा कमायो। यसपालि कमाएकै छ, दह्रो कमायो त्यसले। पैसा कमाउँछ नि।
हजुर, आफूले कलेज खोलिसक्न पैसा कमाएर दाइ।
कलेज त पुरानो पैसा हो त्यो त।
एनआरएम पनि अब यस्तै चाल पनि 5000मा बेच्न पाउनुहुन्छ दाइ 3 वर्षसम्म। त्यसपछि त के गर्नुहुन्छ र हामीलाई गर्नुहुन्न।
सरले त साँच्चै कतिजनाको कति हात पार्नु भएको सर त्यो लकिङवाला?
लकिङवाला जति हाले जति हाले पनि पाइन्थ्यो कि त्यति बेला। अब 200 भन्दा बढी हुन्न होला भनेर खासै ध्यान दिएन, अब डर लाग्यो अब।
त्यति बेला डर लाग्यो, त्यति बेला थरथर हात काम सम्झी, त्यति बेला थरथर हात कामे।
तर त्यो त ट्याक्क बुल पनि सकिने, बुल पनि हाई पिकमा पुग्ने, त्यो खोल्ने पनि होला जस्तो छ है, हजारै पुऱ्याउनु जस्तो छ।
त्यस्तै त्यस्तै होला जस्तो छ। त्यस बेला मलाई घरै आएर केटाहरूले पिट्ने भयो यार।
त्यो कुरो सम्झीसँग कुराकानी भएको हो। त्यो बेला सम्झीले यसो हाम्रो गफगाफ चाहिँ भएको थियो, सम्झी तपाईँको यो ठ्याक्क टाइम टेबल चाहिँ त्यो मिल्ला जस्तो छ, तपाईँले माथि नै बेच्न पाउनुहुन्छ भनेर सम्झी कन्फ्युज नै हुनुहुन्थ्यो त्यति बेला भर्नलाई।
होइन होइन, कन्फ्युज पनि होइन, पैसा पनि मसँग धेरै थिएन। अनि फेरि संस्था 3 वर्ष हुँदाखेरि 3 वर्षमा बजार के हुने हो भन्ने अवस्था चाहिँ हो, तर यसरी बजार बढ्छ भन्ने पनि भएन। अब त्यति बेला
अहिले भयो अलि धेरै भर्नुहुन्थ्यो होला है सम्झी।
अहिलेको परिस्थिति भए त भरिन्थ्यो नि, किनभने अब तर पनि त्यो कम्पनीको भर त के अब खै के हुन्छ त्यो के थाहा छ र, छन् त छैन।
जान्छ के दाइ,
बढीमा
अनि
2-3 हजार त जाने भयो के।
कतिसम्म अब यस्तो भयो, कति पाउनु भयो भन्दा नि बढीमा कतिसम्म भर्न पाउनुहुन्थ्यो?
जम्मै 1,73,000 किता हो हुन त टोटल किता कर्मचारीलाई, जम्मै 140 जना कर्मचारीलाई बाँडेको हो। अब जे होस् हालेको भए पाइन्थ्यो कि।
बिकेन क्या, बिकेन।
अब कोही कर्मचारीले हाल्ने थिएन।
1235 किता पाउनुहुन्थ्यो एकजनाले।
अनि कमल दाई, अनि त्यो अर्को हाइड्रो पावर पनि छ त कमल दाई, लकिङवाला?
त्योभन्दा त मैले बढी नै पाएँ होइन, बढी नै पाएँ। मेरो हाइड्रो पावर एउटा लकिङवाला छ, अर्को एउटा अस्ति 3जना बगाएछ साला, त्यो बन्दै गऱ्यो हाइड्रो पावरमा हेर्नु त।
ए त्यो पनि लगानी हो।
मेरो छ त्यसमा प्रमोटर हो म।
अनि अझ एउटा हाइड्रो छैन र नेप्सेमा सूचीकृत भएको?
सूचीकृत भएको त एमइएचएल भइहाल्यो। अनि त्यो पनि हेर्न, त्यो पनि त्यस्तै खेर गएको हाइड्रो, त्यो पनि 500 पुऱ्याउन थाले।
सम्झी कहाँ कहाँमा
अनि पूर्वतिरको त्यो इर्खा खोला भन्ने, इर्खा खोला 14.5 मेगावाटको इर्खा खोलामा अस्ति 3जना मान्छे लगेर बगाएछ, 2जना मरे, एकजना चाहिँ जीवित बनाए। अनि डोजर सोजर पनि बगाएछ, त्यो लागत धेरै पर्ने भयो, घाटा लाग्ने भयो।
पत्रकारदेखि अरबपति भन्दै समाचार आफैले आफ्नो समाचार बनाउनु है दाइ।
लिस्टिङ भएको छैन सम्झी,
म त्यसको संस्थापक पनि ल्याप्चेवाला संस्थापक हो कि, 26 जना कोर टिम मध्येको हो कि त्यो ऊ इर्खा खोलाको चाहिँ।
लिस्टिङ भएको छैन, लिस्टिङ भएको छैन सम्झी। आइपिओ
आइपिओ कार्तिकमा आउँछ बल्ल।
ए मान्छे बगाइसक्यो आइपिओ नआइकन।
मान्छे बगाइसक्यो पहिला सोलुको पालामा चाहिँ नि बगाएर मान्छे टेन्सन भएर मान्छे बगायो, के गर्ने हो मेरो लगानी छ भने त एउटाले त्यस्तै भयो मेरो पनि अस्ति त।
त्यही भएर हाम्रो राजन सरले त्यही हाइड्रोलाई विश्वास नगर्ने के, यस्ता त प्रमोटर छन्। अनि
अब अगाडि नबढौँ है,
अनि रिडीमा सुन्नु, रुरुमा वीरेन्द्र बहादुर श्रेष्ठ अनि इन्जिनियर थिए। अनि म इन्द्रेणी उसमा ब्याङ्केटमा कार्यक्रम हुँदाखेरि ल भनेर अनि मलाई चाहिँ नि 1 लाख भयो भने ट्राई गर्नु नि त, हाल्दा भइहाल्यो नि भनेर मलाई त्यति बेला भनेको थिएँ। रेडी थियो प्रोजेक्ट, सबै आकर्षक थियो, पैसा पनि त्यति बेला थिएन होला। अब हुन्छ खै भन्ने हो, जाँगर गरिएन। अहिले रुरुमा भएदेखि लकिङ खुलेर नि 700 कस्तो मालामाल भन्ने रहेछ हेर्न, डिभिडेन्ड दियो त्यत्रो 2 पटक। अहिले मान्छे त्यहाँ त्यति भइदियो भए चाहिँ नि यो शुक्रबारको दिन यसरी हकानिनु पर्थ्यो र चिसो बियर खाएर चाहिँ नि।
आउनु न त, आउनु आउनु।
अनि कमल दाई, यो रिडीले ए रिडी रुरुले के किन यो गुल्मीभरिकालाई आइपिओ जारी गरेको हो? यो चाहिँ अचम्म पऱ्यो मलाई।
त्यो जिल्लावासीलाई दिएको। त्यो रुरुको कस्तो थियो भने त्यो प्रोजेक्ट चाहिँ कस्तो भन्दाखेरि त्यही सोलु बनाउनेवाला हुन् कि साहसवाला टिम हो नि त। अनि तिनीहरूको चाहिँ नि त्यो प्रसारण लाइन पनि ठ्याक्कै नजिकै, पिच बाटो नजिकै, अनि त्यो भौगोलिक बनावट सबै पनि एकदम ठिक। अनि त्यो सबै कुराले गर्दा एकदमै एकदमै राम्रो प्रोजेक्ट थियो कि त्यो रुरु चाहिँ। अनि एकदम छिटो काम पनि भयो। तिनीहरूले त्यसैबाट उनीहरूले साहसमा हात हाले, साहसमा पनि साहस पनि प्रोजेक्ट एकदम फिजिबल थियो। तर त्यति बेला यस्तै रिसेसनको बेला थियो के थियो, पत्रिका विज्ञापन निकालेर लगानी गर्न आह्वान गरे, के गरे मान्छेले, अनि यसरी अवैध रूपमा लियो भनेर आलोचना पनि भयो, के भयो होइन, दुनियाँलाई भनेका हुन् त्यति बेला बिचराहरूले। पछि त अब मालामाल भइगयो अहिले आएर। त्यही त हो नि, भने बेला त मान्छेको कहाँ जान्छ र ध्यान।
अनि कमल दाई, त्यो रुरुको के त्यो गुल्मी जिल्लाभरिबाट त भर्ने पनि कति 20 किता कि 30 किता दरले पाएको थिएँ, त्यो चाहिँ के गुल्मीमा सेयर लगानीकर्ता कम भयो हुन्?
त खास त्यस्तो व्यापक थिएन नि त।
यस्तो नभन्नु यार दाइ, हामीले त भरेकै हो 30 किता बहुत कति बढेर 36 किता पुगिसक्यो रुरु हो, यसपालि 2000मा बेच्ने हो।
होइन, त्यही त होइन, ल ल भर्ने जति पाएको जस्तो लाग्छ है तपाईँलाई।
सुन्नु, अब रेडीको भर्दाखेरि मैले 559 किता पाएको है, जम्मा 2 लाख हाल्दाखेरि 559 किता पाएको मान्छेले। त्यो पछि 98 रुपियाँ झऱ्यो, के के भयो, पछि 900 बेच्न पाउँदाखेरि कम रमाइलो भएको थियो त्यो। त्यति बेला रेडीको गुल्मी जिल्लावासीलाई खुल्दाखेरि मार्केट 294मा थियो। अनि मान्छे कसले हाल्नु, सब खेत त्यो हाँस्थे।
होइन, रुरुको खुल्ला त मार्केट 2700-2800 थियो होला सायद है। त्यो बेला पनि के लगानीकर्ता कम नै हो नि त्यो बेला।
अनि रेडीको पछि रेडीको आइपिओ आयो नि, जब रेडीको आइपिओ आउँदाखेरि त 10 किताका लागि मारामार त्यति बेला बजार बढेको है। हाम्रो त 500 किताभन्दा बढी परेको, तर पछि आइपिओ आउँदाखेरि त मारामार मान्छेको त 10 किता पर्ने मान्छे भाग्यमानी भन्दै चर्चा हुन थाल्यो भनेपछि त चिज बनाउने पैसा त त्यो त। अनि 900 रुपियाँ सर्लक्क पार्न पाइयो। म चाहिँ नि त्यसरी हो नि त पैसो।
बनेको। 98 हुँदा किन्न भ्याउनु भयो कि नै फेरि?
मैले त दार्चुलाको अपी पनि भ्याएको हो नि, स्थानीयको सेयर त दार्चुलामा कोही थिएन, त्यही पनि भ्याइयो।
दार्चुलामा
अनि कता कता सिन्धुपाल्चोकतिर कता कता पनि भरे भन्नुहुन्थ्यो त।
एउटा चाहिँ त्यो एउटा त्यो मान्छे बौला छ भने अस्ति फोन कन्ट्याक्ट भएको थियो, त्यो एउटा मान्छेको त्यो एउटा के अरे गेलुङ खोला भन्नेको मान्छे त्यो चाहिँ फटा निक्लेछ।
सम्झी ए सम्झी, अनि जहाँ पनि तपाईँ के नाइता फोटोकपी गर्ने बेला त्यो पेपर टाँसेर जिल्ला चेन्ज गर्ने हो कि के गरी भर्ने हो जम्मै जिल्लातिर?
ए हजुर।
त्यही त।
कोही ससुराली बनाउने, कोही गर्लफ्रेन्ड बनाउने, कोही के गर्ने गरेर यताउता गरेर ठ्याकठुक पार्ने। 3 वर्ष त हो, 3 वर्षसम्म त टिकाउनु त हो नि, त्यसपछि के छ र? त्यहाँ ब्रेकअप ठोकिदिउँला नि, त्यहाँ के फरक पर्छ?
नाइतामा एउटा त्यो सेतो कागज टाँस्ने अनि गुल्मी लेख्ने अनि अर्को पल्ट सिन्धुपाल्चोक लेख्ने।
नेपालीले हाम्रो गुरु नेपालले भएकी श्रीमतीलाई त छोडपत्र दिएर कागज बनाए, हामीले गर्लफ्रेन्डलाई छोडपत्र दिउँला के भएर बनाउने नि, जिल्लाभरि 75-77 जिल्ला गर्लफ्रेन्ड खोज्ने नि, हाइड्रो जान सम्भावना छ त्यहाँ त्यहाँ खोज्ने, अनि भाइका नाममा म हाल्छु तेरो नाममा तैँ हाल भन्ने।
ज्ञानेन्द्र प्रधानले पनि दिएन र कमललाई।
हो।
दिए नि जम्मैले चाहिँ नि छोडपत्र दिँदै अब त्यस्तो त गर्छन्। अनि यस्तो तेरो भाइको नामको मैले हाल्छु, त तेरो नामको तैँ हाल भन्ने, अनि पैसा दिने नि अलिकति। सबै कुरा सिकाउनु पर्ने सम्धि।
आज झापाली गुरु भए एकचोटि तपाईँलाई चाहिँ नमस्ते गर्थे।
किता परेर उसको नाममा आसी डिभोर्स देलान् अनि
होइन त्यो ल हुन्जेली चाहिँ हुन्न, कागज साथ ल्याप्चे स्याप्चे गर्ने पहिले गर्नुपर्छ नि, त्यहाँ जम्मै सिग्नेचर सिग्नेचर गरेर परिया खण्डा बेहोर्छु। पहिला सजिलो थियो, अहिले अलिक गाह्रो भयो, अहिले त त्यो फेरि गाह्रो छ। ए युनाइटेड मोदीमा नि छ कि पर्वत झन् ससुराली युनाइटेड मोदीको नि त मसँग 1500 किता त आइपिओ नै हो नि जिल्लावासीको, ससुरालीको सर्लकै पार्दैन मैले।
तपाईँ जिल्लावासी
कडा कडा।
झापाली गुरुले हार खान्थे क्या आज भए चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् नमस्ते गर्थे बुढाले आज।
तर गुल्मेली भन्दा नि के अरे स्याङ्जाली भन्दा नि कडा गुल्मेली निस्क्यो त यार।
झापालीलाई फ्लप खुवाउने भनेको
होइन, यो हाम्रो रमिता सरले चाहिँ यो बुढी गण्डकीको आइपिओ आयो भने क्यार्नुहुन्छ होला।
बुढी गण्डकीको आए पनि अब त्यहाँ गोर्खातिर जानुपर्छ ससुराली। गोर्खा त मेरो ससुराली
त्यतातिर एउटा चाहिँ गर्लफ्रेन्ड खोज्नुहुन्छ फेरि अब।
होइन, त्यहाँ
अब आफ्नो होइन
मैले बनाइसकेको छु ससुराली, केही फरक पर्दैन त्यहाँ पनि।
कडा कडा।
त्यो साहसले बनाउने भनेको चाहिँ बुढी गण्डकी हो कि कुन हो?
त्यो बुढी गण्डकी अलिक सानो हो, त्यो ठुलो हाम्रो अर्को हो त्यो चाहिँ।
अनि त्यो के त्यसले राइट सेयर ल्याउने हो साहसले त्यो बनाउनलाई?
अब त्यत्रो कम्पनी बनाउनु ल्याउनु परिगयो नि राइट सेयर।
आमामा, कति गुणा ल्याउँछ त्यसले त? 5, 10, 500% ल्याउने हो कि?
70-30 त होइन, 70-30 त हुनु पर्यो त। अब आइपिओ ल्याएर हुन्छ कि राइट ल्याएर हुन्छ, कसरी
लास्टमा के सबभन्दा ठुलो कम्पनी साहस हुने हो?
हुन सक्छ।
हजुर हजुर।
हजुर।
अजोड अजोड।
हजुर हजुर।
अजोड के भन्नुहुन्छ? अजोड।
हजुर हजुर।
हजुर हजुर हजुर।
मार्केट बढेर
हजुर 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 के छ?
के को ठुलो कम्पनी
सर्किट हान्यो लक्ष्मी दाइको दिमागमा सर्किट हाने क्या हो?
यो ठुलो कम्पनी भनेको हाइड्रो पावरमा सबभन्दा 111 मेगावाट हो। हेर्नुहोस्, 456 मेगावाट पछाडि हेर्नु, 456 भन्दा पछाडि 111 होइन, त्यसपछि 103 कि 104 छ अर्को,
102 होला हौ दाइ।
102, 100, 456, 111, 102।
111 कुन हो दाइ? 111, 111 कुन हो?
भोटेकोशी र रसुवागढी त्यही 100 देखि माथिका हुन् क्या, 100 भन्दा माथिका हुन्। 11, 111 र 100
भोटेकोशी त 102 हो जस्तो लाग्छ।
अनि त्यसपछि रसुवागढी हो 111। अनि त्यसपछि साहस 84 होइन, अनि त्यसपछि तमोर 72 कि 76 कति हो?
74, 73।
1 2 3 4 5औँमा आयो तमोर, पाँचौँ टप फाइभमा तमोर आयो होइन त। अनि त्यसपछि गुटुङटुङ झर्दै आउँदाखेरि
जिबिएल,
जिबिएल, पिएससिएल र त्यो तिनवटा एउटै लाइनका हुन् क्या, त्यो 50को हाराहारी छन्।
त्यसपछि पिएचसिएल दाइ, पिएचसिएल 56 हो क्या? 56 हो कि 55?
पिएससिएल, जिबिएल अनि एसएमएचएल यी तिनवटा सँगै हुन्।
एसएमएचएल त 50 भन्दा मुनिको हो।
त्यही 44, 52, 54 यस्तै हुन् क्या, 5-10 मिनट तलमाथि छन्। लक्ष्मी बुल कति हक्कानीको म्यासेज रिप्लाई गर्नु पर्दैन। ए नमस्ते गऱ्यो भने म नमस्ते फर्काउँदिनँ म्यासेजमा, ल फिनिस। नमस्ते दाइ भनेर म नमस्ते फर्काइरहन्न। के का दुःख गरेर सिधै ठ्याङ्गै हाने भइगयो नि। यो के गरेँ म 3200 फसेको, मैले निस्किएको छैन, अब मसँग यति पैसा छ यति किन्ने भनेर लेखेको छन् मान्छेहरू। त्यस्ता भन्नेको अलिअलिको गरिरहेको छु। कोही स्क्रिनसट पठाएको छन्, 35वटा 40वटा कम्पनी बोकेर बसेको छ। के गर्नु अब, त्यो कुन बेच भन्नु कुन किन भन्नु, चुप लाएर बोकेर बस्छ, बुल खानुपर्छ भनेर लेखिदिनु।
यस्तो छ दाजु, त्यो हाम्रो पिनाकी दाईलाई पनि यसो सम्झाउनु पर्यो दाजु। 317वटा कम्पनी कतिवटा कम्पनीको चाहिँ बोकेरै बसिरहनु भएको छ।
यो अब पर्सि सोमबार राम्रोसँग बजार बाउन्स भयो भने अब मेरो बोल्न, मलाई बोल्न दिँदैनन् पिनाकीले, म के सम्झाइरहनु?
पिनाकीलाई चाहिँ
महाविज्ञ हुन्छन् अब सोमबारदेखि।
पिनाकीलाई चाहिँ सम्झाउनु पर्यो दाजु, यहाँ चाहिँ पिनाकीलाई चाहिँ
पिनाकी महाविज्ञ, पिनाकी जति जान्ने मान्छे म होइन।
किन पिनाकी सर के भन्थे?
उहाँसँग 300 कतिवटा कम्पनी छन् होल्डिङमा।
पिनाकीलाई मैले पोहोर साउनमा मलाई हप्काएका मान्छे पिनाकी हुन्। मलाई हप्काउने मान्छे मलाई याद भएकोमा एउटा पिनाकी हुन्। पोहोर साउनमा बजार अहिले माथि जाँदैन, 2200बाट यो कटेन, अब स्ट्रेन्थ गुमायो भनेपछि पिनाकीले हप्की तप्की पार्यो मलाई थाहा छ।
तपाईँले कुरा गर्नुहुन्छ, एकचोटि हामीले चाहिँ त्यो एमबिएल बेच भन्दा हाम्रो राजन थापा सर अनि गएर हाम्रो गौतमजीले त थर्काएको हुन् हामीलाई, पाण्डेजीलाई, मलाई, पिनाकीलाई। ए बेच के देखेर 280मा राख्छौ यो स्टक, 180मा यस्ता राम्रा राम्रा स्टक छन् भनेर दुई तिनवटा कम्पनीको नाम लिएको थर्काएको थियो हामीलाई। अझ दुई चारजना नयाँ साथी आएर मुख पनि छाडेको थियो त्यो बेलामा।
जग्गा बेचे
पछि आएर चाहिँ गौतम सरले पछि अस्ति आएर चाहिँ अनि तपाईँहरू चाहिँ टाइममा भने हो भन्ने थियो बुढाले।
हो त। अनि 180मा पिसिबिएल छ होइन, एचबिएलहरू 210-12मा छ, अनि एडिबिएल 230-40मा छ। अनि के हेरेर 280को त्यो राख्नु त अनि एमबिएल त्यो बेलामा?
सुन्नु न, तपाईँहरू पनि पहिला हाम्रो कमल श्रेष्ठजीको साथमा लाएर तपाईँहरू पुरै साग टोली होइन तपाईँहरू?
साग खाने हो, साग खाने हो,
मलाई मनै नपर्ने। कहिले कहिले के भने उल्टो गरेर आज त चप्पल पड्किन्छ भने
सुन्नु सुन्नु सुन्नु, कमल दाई, त्यही टोलीले रुम खोलेर त यहाँ यलदरबार चलेको छ।
त्यो त ठिक, अहिले त सबै सुध्रियो नि, अहिले त सबै सुध्रियो कि पहिला त
नभए सब सागको टोली
डिमान्ड नै त्यही थियो क्या दाइ,
दिनभरि रुन्चे कुरा गर्ने के
त्यो बेलाको डिमान्ड नै त्यही थियो त। अनि त्यो बेला त सब खान्थे दाइ, तपाईँ मान्नुहोस्, अहिले त गुटखा खाने निस्केका छन् बजारमा, गुटखा खान्छन्, भोला खान्छन्।
ढिँडे खुर्सानी त्यो महाकाली महालक्ष्मी विकास ब्याङ्कलाई होला ढिँडे खुर्सानी हो के भन्ने, अर्कोले के भन्ने, साङ्केतिक भाषा ढुट्टो पारेको थिए।
त्यो त हेडमास्टरले त्यो भन्ने त जिरे खुर्सानी,
चिनी चिनी रातो खुर्सानी, अरू
चिनी रातो खुर्सानी, नाम पनि
नेपाली रक्सी, नेपाली रक्सी,
नेपाली रक्सी, नेपाली रक्सी त मेरो है।
पहेँलो सिद्धार्थ बैंकलाई पहेँलो होइन, रातो निका।
त्यो हाम्रो हेडमास्टर र उताको कम्बिनेसन हो त्यो चाहिँ।
टिम हो के। अनि दिक्क लाग्ने सुन्दाखेरि होइन, अनि शीर्षक त्यस्तै राख्ने, शीर्षक पनि फेरि त्यस्तै खालको बैरागी शीर्षक राख्ने, त्यसै दिनभरि अनि यो 2 रुपियाँ आयो भन्ने बेच्नु भन्ने छ्याङ्दी केकमा लागेको थियो कि यिनीहरू सबै।
हाम्रा हेडमास्टर दुईटा त हो,
सम्बन्ध बिगारेको छ्याङ्दीले
will गुरु पनि हो, होइन विल गुरु पनि हो, विल गुरु पनि हो त्यो लाइनमा पहिला।
सम्बन्ध बिगारेको छ्याङ्दीले हो है, त्यहाँबाट सुरु भएको।
साग खानेबाट साथीहरू खसी खानेमा पुगिसके कमल सर, साग खानेबाट साथीहरू सर्किट खाने खसी खानेमा पुगिसके। बजारले यस्तो बनायो कहीँ न कहीँ कतै न कतै।
हेलो सरहरू,
तर हेर्नु साग खाने चाहिँ बिग्रेका छैनन् हेर्नुहोस् होइन। यहाँ चाहिँ के के खान्छु भनेर जसले सोचेको थियो नि ती मान्छे बिग्रे, कित्ता गुमाएर रोइरहेछन् अहिले, माथि गएर किन्न सक्दैनन्, बेच्यो भन्दा 20-30% माथि गइसक्यो, गुवा गुवा रोइरहेछन् हेर्नुहोस् ती मान्छेहरू चाहिँ।
हेलो सरहरू, अनि मार्केटले त अब धेरै माथि जाला जस्तो देखियो, अनि कति मान्छे त अनि कति साथीहरू त करेक्सन आएर छिरौँला भन्ने साथीहरूको चाहिँ के हालत हुन्छ होला त सरहरू?
को हो तपाईँलाई
यो बजार सदाबहार छ।
अर्काको हालत हेरेर के तपाईँ हाँस्नु खोज्नुभएको?
होइन, कति साथीहरू यस्तो पनि छन् पछि 24-25मा बेचेर बसेकोहरू अब करेक्सन आउँदाखेरि छिरौँला फेरि भनेर
सोमबार किन्छन् नि, सोमबार सर्किटमा किन्छन्, सर्किट लगाएपछि किन्नु परेन। सर्किटमा कसले खाइदिन्छ हाम्रा सेयर? हाम्रा सेयर सर्किटमा कसले खाइदिन्छ? चाहिएन मान्छे।
राजन प्रमोटर सर, यस्तो हो कि कुरो,
अहिले
उहाँहरूले सुन्नुहोस् न, हौ उहाँहरूले बिच्चा सुन्नु न, उहाँहरूले त्यो बिच्चा जो 22-23 सयमा बेच्नुभयो, उहाँहरू भनेको एकदम हुन्छ नि आफूलाई ट्रेडर ट्याक्क बनाएका, बिच्चा 18-22मा नाफा बटुलिरहेका सरहरू हुन्थ्यो प्राय। अब उहाँहरू के भन्दा त्यो 22 भन्दा माथि जान्न भन्ने हिसाबले उहाँहरूले त्यहाँ ठ्याक्क कित्ता खाली गर्नुभयो, तर बजारले छोडेर गयो। अब उहाँहरूको नाफा ल्याएर फेरि सेयरिङ गर्न परेन त नि, 2800 3000 माथि ल्याएर किन्ने मान्छे चाहिएन त नि, त्यसरी झुक्क्याएको हो नि त। कुरो बुझ्नु
होइन, छिरिसके हिजो छिरिसके, अस्ति अस्ति करेक्सनमा हिजो छिरिसके, त्यो 22-23 बेच्नेहरू हेरेर बसिरहन्छन्, छिरिसके जम्मै।
त्यो 1822 एकैछिन है राजन दाइ,
18-22मा जति बटुल्नु भएको थियो बिचमा अरूलाई सेयर गर्नु पर्यो नि त नाफा, त्यो हो कुरो।
राजन दाइ, राजन दाइ,
के अरे 72 घन्टाको कित्ता
2200मा खेल्ने मान्छे चाहिँ खेल्ने मान्छे जहाँ पनि छिर्छन् जहाँ पनि निस्किन्छन् है। 18-2200मा खेल्ने मान्छे जहाँ पनि छिर्छन् जहाँ पनि निस्किन्छन् है, ती मान्छे चाहिँ खतरा छन् है।
होइन, स्मार्ट टाइपका हुन्छ नि त, उनीहरू कहाँ पर्खेर बस्छन् भने छिरिसकेका हुन्छन्।
म त यो इन्भेस्टरहरू रोएको देखिरहेको छु
पड्किन्छ है, सोमबार र मङ्गलबार बजार पड्किन्छ।
अनि त्यो स्मार्ट भनेको स्मार्ट मान्छेले के सधैँ टाइ लाएर हेर्छ? स्मार्ट मान्छेले टाइ लाएर हेर्ने कि के कस्तो हो स्मार्ट भन्ने?
टाइट आउँछ,
स्मार्ट मोबाइल चलाउने स्मार्ट मान्छे हो नि कमल दाइ।